जस्तै
37 लाख।
मलेसिया पठाउने श्रमिकसँग 5 लाख लिएको कम्प्लेनको कारण राति नै छापा मारेछन् मेन पावरमा।
विदेश पठाउन मनज्ञ पैसा लिने मेन पावरमा सरकारले छापा मारेको छ।
हामीले यहाँ 32वटा राहदानी पायो, हामीले 2वटा चेक पायो, त्यसमा रकम तपाईँको 9 लाख 2 लाख रहेछ।
ए, यो हो टोटल?
5 लाख भयो त्यो टोटल।
21 लाख
20,000।
20,000 37 लाख हेर्नु न।
जस्तै जस्तै एउटाको हेरौँ, यो मण्डल होइन,
5 भन्दा मुनि त कुनैको छैन है।
5,30,000 लिएको देखियो।
कुन देश?
प्रादेशिक कार्यालयको कर्मचारीबाट राति नै छापा मारेका छन्। सरोज यादवको अगुवाईमा यो छापा मार्दा त्यहाँ एक्सल सिटमा एक पर व्यक्ति 4.5 लाखदेखि 5 लाखसम्म लिने गरेका फेला पारेका छन् एक्सल सिटमा प्रमाणसहित। मलेसियाको लागि 60-70 हजार कमाउनको लागि 5-5 लाख तिरेर नेपालबाट यहाँ पठाइने गरेको फेला पारिसकेपछि त्यहाँबाट पासपोर्ट, कागजात, एक्सल सिट लगायत अरू डकुमेन्टहरू उहाँहरूले त्यहाँबाट जफत गरेका छन्। श्रमिकसँग 4.5 लाख पैसा मागेपछि उहाँले पैसा व्यवस्था समयमा गर्न सकिएन। 15 गते उहाँको फ्लाइट भइसकेपछि फ्लाइट रहेको कारणले उहाँको पैसा व्यवस्था नभएपछि फ्लाइट उहाँको क्यान्सल गर्नुभयो। अनि श्रमिकले गएर श्रम रोजगार मन्त्रालयमा चाहिँ आफू उजुरी दिएको बताएका छन्।
वैदेशिक रोजगार ऐन विपरीत उजुरी परिसकेपछि हामीले अनुगमन टोली यहाँ खटाएको।
दर्शकवृन्द, पछिल्लो समय विशेष गरी सरकारको निगरानी सक्रियता बढिरहेपछि मेन पावर व्यवसायी बीचमा पनि थाल खाऊ कि भात खाऊको अवस्था भइरहेको छ। कानुन
वैदेशिक रोजगार ऐन अनुसार काम गरेको भए सायद यस्तो हुनेवाला थिएन, तर उहाँहरू नियम मिचेर नै काम गरिसकेपछि अहिले श्रमिकहरू विदेश जानको लागि धेरै नै पैसा तिर्नु परेको छ। यति पैसा तिर्दा श्रमिकहरूले पैसा व्यवस्था भएन भने विभिन्न कारण धितो पत्र राखेर जग्गा अरूबाट चर्को ब्याज दरमा पैसा ल्याएर श्रमिकहरूले मेन पावरमा बुझाउँदै गर्दा त्यहाँबाट विदेश गइसकेपछि यहाँ मलेसिया आइसकेपछि यहाँको पनि राम्रो सुविधा र बस्ने व्यवस्था राम्रो नभएको कारणले श्रमिकहरू मारमा परेका छन्। भन्दाखेरि अर्कोतिर मेन पावरले एक रुपियाँ पनि नछोडिकन भ्रमलुट नै मचाएका छन् नेपालमा। नेपालदेखि लिएर मलेसियासम्म पुरा सेटिङको भरमा काम हुन्छ।
त कुनैको छैन है।
5,30,000 लिएको देखियो।
कुन देश जान सर?
मलेसिया।
मलेसिया।
मलेसियाकै।
60,000 66,000 कमाउनको लागि 6 लाख खर्च 4 लाख खर्च गरेर जानुपर्ने अवस्था छ त।
हामीलाई यस्तो गुनासोहरू आयो भने हामी सिधै अन the spot फिल्डमै गएर एक्सनमै ओर्लिन तयार छौँ।
मलेसिया जान मात्रै पनि कम्तीमा 5 लाख उठाउने मेन पावरमा सरकारी टिमले यसरी रातारात छापा मारेको छ।
मेन पावरहरूले नेपालदेखि लिएर मलेसियासम्म यसरी नै सेटिङ मिलाएका हुन्छ कि श्रमिकहरूले यदि कतै कुरा लिक गरियो, पैसा लिएको वा जथाभावी बोलियो वा मलेसिया आइसकेपछि यहाँबाट यदि मेन पावरमा कम्प्लेन गर्छ भने उनीहरूको काम र ड्युटी नै खराब पार्छ। सबै दिन ड्युटी दिनुपर्नेमा उहाँहरूलाई 10 दिन बसाएर राख्छ भने 15 दिन 20 दिन ड्युटी दिएर काम गराउँछन्। यसै गरी उनीहरूको यस्तो पीडा पनि छन् कि सेलरी दिँदाखेरि आधी सेलरी दिने र आधी सेलरी 2 महिना पछि दिने गरेका पनि यहाँ मलेसियामा प्रशस्तै काण्डहरू छन्। यस्तो यस्तो काण्ड गरेका ठाउँमा अनि 5 लाख तिरेर आइसकेपछि कहिले ऋण काट्छ र कहिले उहाँ घर पुगेर आफ्नो कारोबार गर्न सक्छ र।
के यो यसको नाम?
हजुर, द्वितीय इन्टरनेसनल प्राइभेट लिमिटेड रहेछ मेन पावरको नाम। हजुर, हामीसँग एउटा उजुरी आएको थियो तपाईँको यता नवलपरासीको एकजना युवाले यहाँबाट विदेश जानलाई अप्लाई गर्नुभएको थियो। उहाँको तपाईँको हाम्रो 15 गते उहाँको फ्लाइट रहेछ, तर उहाँसँग 4.5 लाख रुपियाँ मागिसकेपछि उहाँले तिर्न नसकेपछि 4.5 लाख उहाँको के भन्छ फ्लाइट 15 तारिकको क्यान्सल गराएर रहेछ।
भिडियो मार्फत के भन्न चाहन्छु श्रम मन्त्रालयको कर्मचारीहरूलाई, उजुरी दिएको श्रमिकको नाम र उहाँको सबै थोक हाइड गरेर अनि त्यो गर्नुहोला, नत्र तपाईँहरू फेरि उहाँहरूलाई विदेश त पठाइदिनुहुन्छ, तर उहाँहरूको मेन पावरको यस्तो सेटिङ हुन्छ कि त्यहाँ आइसकेपछि फेरि श्रमिकले यहाँ न त राम्ररी काम गर्न सक्छ, न त बस्न सक्छ, न त उहाँको राम्ररी ड्युटी नै जोइन गर्न दिन्छ। आधी महिना काम गराउँछ भने आधी महिना त्यस्तै बसाउँछ। ड्युटी नदिइसकेपछि पैसा हुँदैन, पैसा नभइसकेपछि जे जति पनि कारणले आउनुभएको थियो, त्यो कारण उहाँ बिना सोल्भ गरी नै फेरि देश फर्किनु पर्ने बाध्यता हुन्छ। यो बारे तपाईहरूको के धारणा छ, कमेन्ट गर्नुहोला।